हाम्रो संविधानमा व्यवस्था भएअनुसार हिउँदे नगरसभा प्रारम्भ भएको जानकारी गराउँछु। धन्यवाद। यो हाम्रो विधान सभा भएको हुनाले पनि हाम्रो विधान समितिका संयोजक
उपमेयरज्यू, कार्यकारीज्यू, सहकार्यकारीज्यू र यस सभामा उपस्थित रहनुभएका र यस स्थानीय तह र सरकार आफैमा एउटा सरकार, हामीले धेरै छलफलहरू गरेका छौँ। यस विधेयक सभामा अध्यक्ष मोहन बास्तोला, सदस्य 21 नम्बरका 2074 को दफा 22 को अधिकार यो विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा नियमावली भन्नाले महानगरपालिकाको विधेयक नियमावली।
करतल ध्वनिका साथ पारित गरिदिनु हुन म अनुरोध गर्छु। सुरु हो। केही भन्नु छ भने
धन्यवाद। म समय सभाध्यक्षज्यू, म समय लिन चाहन्छु 2 मिनट। श्रीमान सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपप्रमुखज्यू, महानगर कार्यपालिकाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सभासद मित्रहरू, पोखरा लेखनाथ महानगरपालिकाको दोस्रो नगरसभाको यस गरिमामय क्षणमा पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 1 को सदस्य तथा नगर सभासदको हैसियतले म आफ्ना केही संक्षिप्त भनाइहरू यहाँको रूपमा राख्न चाहन्छु। सभाध्यक्षज्यू, यस दोस्रो सभाको एजेन्डा मुख्य रूपमा ऐन, नियम, कार्यविधि तथा निर्देशिका तर्जुमा पारित जस्तो महत्त्वपूर्ण विषयमा सुझाव तथा सल्लाह प्रदान गर्न कठिन हुने भएकोले कम्तीमा सभा हुनु एक हप्ता अगाडि प्रस्तावित
सदस्यज्यू, त्यो अरू कुरा त बाँकी नै छ। यो अहिले प्रस्तुत भएको कार्यविधिमाथि केही छ भने
यस सम्बन्धी
यो कार्यविधि छ, यो थोरै समय धेरै समय भन्ने कुरो मिलाएको छ। त्यसो यो कार्य
हेर्नको लागि
पौडेलजीले जुन विधेयक पेश गर्नुभयो त्यसमा समितिको गठन सन्दर्भमा उहाँले पेश गरेको विधेयकमा नगरसभाका सदस्यहरूमध्ये एकजना संयोजक र चारजना सदस्य रहने कुरा छ। यो यति धेरै विधेयकहरू बनाउनु पर्नेछ, 100 भन्दा बढी विधेयकहरू बनाउनु पर्नेछ। यो सङ्ख्या अपुग हो भन्ने मलाई लाग्दछ। यो सङ्ख्या थप्नुपर्छ भन्ने मेरो एउटा राय छ। र यसको जुन समितिको कार्यकाल भनेको छ, यो नगरसभाको सदस्यको कार्यकाल कायम रहिरहेको अवधिसम्म कायम रहनेछ भनेको छ। यो भनेको हामी 5 वर्षको लागि निर्वाचित भएर आएका हौँ। यो 5 वर्षसम्मका नगरसभाको कार्यकाल हो या एउटा नगरसभाबाट अर्को नगरसभासम्मको कार्यकाल हो? र एकचोटि यो समितिमा बसेका साथीहरू 5 वर्षसम्म स्थायी हुन् या के हो, त्यो विषय पनि प्रष्टसँग हुन आवश्यक छ। र यो सङ्ख्या मेरो मुख्य मैले राख्न खोजेको विषय भनेको जुन हामीले 5 जनाको नगर कार्यपालिकाको बैठकबाट 5 जनाको समिति बनाएका थियौँ, उहाँहरूले त्यही 5 जनाको समितिकै सङ्ख्या काफी हुन्छ भनेरै यो प्रस्ताव ल्याउनु भयो कि भन्ने मलाई लागेको छ। त्यसकारण यो पर्याप्त छैन।
नगरसभाको वैधताको लागि कानुनले गरेको व्यवस्था मुद्दाहरू तयार गरिन्छ। यसले हामीले तयार गरेका नि यो नगरसभाले पारित गरेन भने ती चिजहरूमा छलफल गर्न पाइँदैन। अरू कुरा त छलफल गर्न पाइन्छ। गर्नेछ। ती विषयहरूलाई आधिकारिकता दिनको लागि पनि यो चाहिँ नियमावली पारित गरेर नगरसभाबाट पारित गर्ने भनेर उल्लेख भएको कारणले यसलाई प्रस्तुत गरिएको। केही छ यसमा भने भनौँ। पारित गरिदिन हुन, तालिका साथ पारित गरिदिन हुन म हार्दिक अनुरोध गर्छु।
अब हाम्रो अर्को विषयवस्तु, मुख्य विषयवस्तु मसौदालाई टेबल गरिदिनु हुन मसौदा समितिका संयोजक सदस्य सभामोहन पौडेललाई म अनुरोध गर्छु।
यसलाई म यहाँको बिचमा सरसर्ती पढेर मात्रै छोड्न चाहन्छु र त्योसँगै अरू कुराहरू त।
यसको लागि हाम्रो आजका अध्यक्ष।